पश्चिम मधेस न्युज। पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा आज हामी रूपन्देही जिल्लाको ओमसतिया गाउँपालिका वार्ड नम्बर 4 को वार्ड चेयरम्यानसँग आज हामीले विशेष कुराकानी गर्नेछौँ र आज हामीले चाहिँ वार्ड नम्बर 4 को अफिसमा आइपुगेका छौँ। यहाँका वार्ड चेयरम्यान अखिलेश्वर कुमार पाण्डेसँग हामीले यहाँको शिक्षाको अवस्था, बाटोघाटोको अवस्था अनि गरिब आवास कार्यक्रम, यसै गरी किन हिन्दू मुस्लिम बीचको डिबेट र मुस्लिम महिलाहरूले कसरी चाहिँ परिवार नियोजनका साधनहरू अपनाइरहेका छन्, यसै सेरोफेरोलाई आधारित बनाएर आज हामीले विशेष कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई हाम्रो पश्चिम मधेस बहसमा।
धन्यवाद मुलाई। तपाईँ हाम्रो यो सतिया 4को वडामा आउनुभयो, त्यसको लागि विशेष तपाईँलाई धन्यवाद दिन चाहन्छु। के छ भन्नुहोस् तपाईँको।
सबैभन्दा पहिले हामी अलिकति शिक्षातिर नै जाउँ, किनभने मधेस क्षेत्रमा जहिले पनि शिक्षा अलिकति पछाडि भइरहेको अवस्थामा यहाँको वडाभित्र कतिवटा सामुदायिक विद्यालय र मदरसाहरू रहेका छन्।
मेरो वडामा तपाईँले राम्रै कुरा गर्नुभयो। सामुदायिक विद्यालय एउटा मावि स्तरको छ र मदरसा 3वटा छन्, सानो ठुलो गरेर मेरो वडामा। सामुदायिक विद्यालयलाई म चुनाव जितेर आएपछि र गाउँपालिका अध्यक्ष यही वडाको भएको नाताले स्कुलमा हामीले धेरै पूर्वाधार निर्माणको काम गरेछौँ र सामुदायिक विद्यालय राम्रैसित चलिरहेछ र मदरसा पनि हामीले जे जति पालिकाले गर्ने या वडाले गर्ने सहयोग गरिरहेछ। मदरसा पनि राम्रैसित सञ्चालन भइरहेछ।
हजुर, रूपन्देही जिल्लाका विभिन्न स्थानीय तहमा के देखिएको छ भने सामुदायिक विद्यालयहरू 10 बजेबाट सुरु गर्ने, तर मदरसाहरू चाहिँ 8 बजेबाट सुरु गर्ने, अनि उनीहरूको जुमाको दिन शुक्रबारलाई जुमा भन्दो रहेछ, अनि जुमाको दिनमा चाहिँ बिदा दिने यस्तो प्रचलन छ, शनिबार पढाइदिने। कि यहाँको वडाभित्र पनि त्यस्तै प्रचलन छ अथवा फरक छ?
हाम्रोमा त्यस्तो छैन। हाम्रोमा त्यो शुक्रबार पनि मदरसामा विद्यार्थी जान्छन्, त्यो तिनीहरूको ठ्याक्कै नमाज पढ्ने टाइम जुन हुन्छ त्यही बेलासम्म छुट्टी हुन्छ र शनिबार बिदै हुन्छ। हाम्रो सामुदायिक विद्यालय र मदरसाको एकरूपता छ, त्यस्तो छैन।
भनेपछि 10 बजेबाट सामुदायिक विद्यालय पनि पढाइ हुने, मदरसा पनि पढाइ हुने।
10 बजे हो, 10 बजेदेखि नै हो।
हजुर, अब अलिकति मुस्लिम महिलाहरूको परिवार नियोजन सम्बन्धी चेतनाको कुरा गरौँ।
हजुर।
जनचेतना कसरी अभिवृद्धि भइरहेको छ मुस्लिमहरू महिलाहरूमा परिवार नियोजनका अस्थायी साधन सम्बन्धी, जस्तो पिल्स हुन्छ, डिक्रोबे भेरा हुन्छ, होइन, सङ्गिनी 3 महिने सुई हुन्छ, नर्प्लान्ट हुन्छ, यी सम्बन्धमा कसरी जनचेतना बढिरहेको छ अथवा चाहिँ उही अल्लाहको वरदान जति धेरै सन्तान भन्ने जुन कन्सेप्ट छ त्यसरी अगाडि बढिरहेको छ?
होइन, अहिले त यसको बारेमा धेरै परिवर्तन आइसकेछ। मेरो वडामा उहाँहरूको रूढिवादी परम्परा छ, तर जुन अहिले हाम्रो पढे लेखेको युवाहरू छन् त्यो लगभग अब एकदम खुल्ला रूपमा होइन, तर लुकेर पनि हाम्रो स्वयंसेविका मार्फत र अरू हाम्रो जुन स्वास्थ्यकर्मीहरू हुन्छन् हामीले टोल टोलमा पनि डुलाउँछौँ र उहाँहरू स्वास्थ्य केन्द्रमा गएर पनि त्यो सेवाहरू लिइरहेछन्। अब अलि अब यो मैले त्यो भन्न मिलेन, त्यो सामाजिक परम्पराले अलि दबाव हुन्छ, तर सेवा लिइरहेछन्। त्यो
भनेपछि लुकी छिपी भए पनि सेवा लिएका छन्, होइन, परिवर्तनको आभास अनुभूति गरेछन्।
सेवा छ, परिवर्तनको आभास छ। अब लुकीछुपी भन्नाले अब जुन घरका अहिले बुढाखालाहरू छन् त्यही दबाव दिन्छन् होला, तर नयाँ पुस्ताले त्यो उपयोग गरिरहेछन्। अब तपाईँको यो परिवार नियोजनमा जुन हाम्रो अपरेसनहरू हुन्छ नि त्यो त गराउँदैनन्, तर औषधिहरू यो तपाईँको पिल्सहरू, कन्डमहरू यो सब उपयोग गर्छन्।
हजुर, अब अलिकति महिला महिला बिचको विभेदको कुरा गरौँ। सासूले बुहारीलाई दबाउने, हेप्ने, कुटपिट गर्ने, जेठानीले देउरानीलाई कुटपिट गर्ने, यस प्रकारका महिला हिंसाका घटनाहरू विभिन्न जिल्लामा घटिरहेको अवस्थामा यहाँको उन्सतिया 4मा यी महिला हिंसाका घटनाहरू कुनै चाहिँ यहाँ उजुरी आएको छ अथवा यहाँलाई जानकारी भएको छ?
त्यस्तो मेरो वडामा सासु बुहारीको र यस्तो महिला हिंसाहरू मेरो वडामा यो 3 वर्षै भइसक्यो, त्यस्तो घटना घटेको छैन। अब छिटफुट सामान्य झगडा त घरमा भइहाल्छ बसेपछि, त्यस्तो मेरोमा छैन, मेरो वडामा त्यस्तो समस्या छैन।
अब दाइजोकै कारणले गर्दाखेरि देशका विभिन्न ठाउँमा श्रीमानले जलाइदिने, जस्तो रूपन्देहीको यही तपाईँको समरीमा नै केही समय अगाडि चाहिँ एक महिलाको जिउँदै जलाएको भेटियो हामीले चाहिँ हैन। त्यसरी चाहिँ दाइजोकै कारणले गर्दाखेरि त्यसरी चाहिँ हिंसा गर्ने हैन, उसलाई कुटपिट गर्ने, जलाउने सम्मका क्रियाकलापहरू भइरहेको अवस्थामा यहाँको कार्यकालमा के त्यस्ता कुनै श्रीमानले चाहिँ त्यसरी चाहिँ हिंसा गरेको भेटाउनु भएको छ?
मेरो वडामा पहिला त त्यस्तो छैन, तर एउटा चेलीको हाम्रो यही मटेरिया टोलको बिहा भएको थियो कपिलवस्तुमा, त्यहाँ केटा पक्षले उसलाई धेरै सताइरहेको थियो। त्यो हामी अहिले भर्खरै 15 दिन पनि भएको छैन, त्यहाँबाट गएर त्यसलाई उद्धार गरेर ल्याएछौँ। अरू हाम्रो वडामा त्यस्तो घटना घटेको छैन, 3 वर्ष कार्यकालमा त्यस्तो घटना घटेको छैन।
हजुर। अनि गरिब आवास कार्यक्रमतिर जाउँ। गरिब आवास कार्यक्रम अन्तर्गत यहाँको कार्यकालमा यहाँको 2079मा तत्कालीन नेपाली कङ्ग्रेसबाट चुनाव जिते पछाडि कतिवटा गरिबका आवासहरू बनेका छन्?
गरिब आवास कार्यक्रम पहिला प्रदेश सरकारले चलाएको थियो, त्यो कार्यान्वयन नै भएन। हामी जितेर गएपछि त्यो एक वर्षै, त्यसपछि हामीले त्यस्तो कार्यक्रम वडाले पनि त्यस्तो सञ्चालन गरेनौँ र पालिकाले यो वर्ष हाम्रो गाउँपालिका उपाध्यक्षले आफ्नो सिलिङबाट त्यो गरिबलाई टिनको जस्ता पाता दिने कार्यक्रम राख्नुभएछ। त्यो सायद अब कार्यान्वयनमा आइसकेछ।
हजुर। अब यहाँ नेपाली कङ्ग्रेसबाट इलेक्टेड हुनुहुन्छ, गाउँपालिका अध्यक्ष मन्जित यादव नेकपा एमालेबाट इलेक्टेड हुनुहुन्छ। यहाँहरू फरक पार्टीको हुँदाखेरि कतिको असुविधा काम गर्नमा भएको छ?
यो बहुत राम्रो कुरा तपाईँले भन्नुभयो। हामीले त्यस्तो केही असुविधा भएको छैन। पूर्ण बहुमत नेपाली काङ्ग्रेसको छ। हामीले 4वटा वडा र उपाध्यक्ष जितेछौँ। एउटा 1 नम्बर वडा राप्रपाले जितेछ, 6 नम्बर हाम्रो एलायन्स थियो माओवादीसित, माओवादीले जितेछ। गाउँपालिका अध्यक्ष सिङ्गल जित्नुभएछ, तर त्यस्तो केही हामीलाई असहज भएको छैन, न उहाँलाई नै भएछ। हाम्रो 4 वर्ष बजेट समयमै पास भयो, त्यस्तो केही समस्या छैन हामीलाई।
तपाईँको क्षेत्र नम्बर 1 को सङ्घीय सांसद जो हुनुहुन्छ छविलाल विश्वकर्माजी चुनाव जित्नुभयो नेकपा एमालेबाट, र चुनाव जिते पछाडि तपाईँको वडामा के काम गर्नुभएको छ?
अब मेरो वडामा त त्यस्तो अहिले एउटा ट्युबवेल जडान गराउनु भयो यो साल मेरै टोलमा, र सम्पूरक बजेट पालिका र उहाँको उसमा मेरै वडामा एउटा परेछ 60-40 को योजना, र पालिका समग्रमा भन्ने हो भने 6 करोड जति योजना परेछ सांसदको पहलबाट। 3 करोडको योजना 5 नम्बर वडामा र 3 करोडको योजना हाम्रो गापा जोड्ने बाटो जुन 1 नम्बर वार्डदेखि गाउँपालिका जोड्ने त्यसमा परेछ सांसदको योजनाबाट।
हजुर। भनेपछि छविलाल विश्वकर्मालाई जुन हामीले केही समय अगाडि रोहिणीमा फिल्डवर्क गर्दाखेरि के देख्यो भने विकासप्रति अत्यन्तै निष्क्रिय, विकास विरोधी भन्ने जनताहरूको पनि त्यहाँ विचार बुझ्दाखेरि अब तपाईँको भनाइअनुसार उहाँलाई के भन्ने, विकास प्रेमी भन्ने अथवा विकास विरोधी के भन्ने?
अब नेतालाई त्यस्तो विकास विरोधी त भन्नै मिलेन, विकासको काममा त लाग्नु भएछ। तटबन्धहरू पनि यो साल पास भएछ हाम्रो तपाईँको यो रोहिणी खोलामा 3 करोड जतिको सांसदैको पहल भन्नु पर्यो, र यो 6 करोडको योजना जुन मैले भने पालिकामा मेरो परेछ, यो वर्ष परेछ। 2 वर्ष त केही आएन त्यस्तो, यो सालमा छ हामीले। विकास विरोधी त मैले भन्दैन उहाँलाई।
उहाँलाई अखिलेश्वर पाण्डेजी, कहिलेकाहीँ तपाईँले यसो लाग्दैन अब मेयर साहब गाउँपालिका अध्यक्ष पनि एमालेको हुनुहुन्छ, सङ्घीय सांसद एमालेको हुनुहुन्छ, म पनि एमाले पार्टीमै जाउँ जस्तो लाग्दैन तपाईँलाई?
होइन, त्यस्तो त हुँदैन। म त जुन पार्टीमा छु त्यही पार्टीमा बस्ने हो। अब त्यो अर्को पार्टीमा जाने त्यो हाम्रो केही छैन।
ठिक छ।
हाम्रो त बाबुबाजेदेखि नै काङ्ग्रेस पार्टीको हो, त्यही भएर अब पुस्तैनी यो चलिरहेछ।
हजुर। अब यो ओमसतिया गाउँपालिकाको यो 4 नम्बर वडालाई यदि आधार बनाइने हो भने हुन त भारतीय सीमासँग छोएको छैन, तर भारतीय सीमा नजिक छ हैन।
हजुर।
अब यस्तो अवस्थामा कहिलेकाहीँ भारतमा के हुन्छ भने यो हिन्दू मुस्लिम बीच द्वन्द्व हुन्छ र त्यो द्वन्द्व जो आगोको झिल्का छ नेपालमा पनि कहीँ कहीँ यसो फालिन्छ, त्यो झिल्काले टिप्दो रहेछ। के यहाँको वडामा पनि त्यस्तो हिन्दू मुस्लिम बीच द्वन्द्व बेला बेलामा हुन्छ अथवा चाहिँ यहाँको वडा शान्तिपूर्ण रूपमा हिन्दू मुस्लिम बीच कुनै विभेद छैन, मिलेर दाजुभाइको जस्तो सम्बन्धमा बाँचिरहेका छन्?
त्यस्तो मेरो वडामा त्यस्तो समस्या अहिलेसम्म आएको छैन, भविष्यमा पनि आउँदैन। किन मेरै वडामा अहिले हाम्रो यो एक खाको प्रदेश सांसद अब्दुल रज्जाकजी हुनुहुन्छ र हाम्रो ठुलो बालापुरमा तपाईँको 77 के भन्ने 80वटै जिल्लाका मान्छे बस्छन्। त्यो ठुलो बालापुरमा लगभग 20-25% आबादी मुस्लिमको छ। अरू 10वटा टोल छ, प्रत्येक टोलमा थोरै थोरै छन्, तर ठुलो बालापुरमा धेरै छन्, अरू बाहिरका पनि छन्। त्यस्तो समस्या हामीलाई आएको छैन अहिलेसम्म।
तपाईँले चुनाव जिते पछाडि कुनै मदरसाहरू निर्माण गर्नुभयो, मन्दिरहरू निर्माण गर्नुभयो अथवा कुनै मदरसा अथवा मस्जिदलाई रङरोगन गरिदिनु भएको छ, के गरिदिनु भएको छ तपाईँले चुनाव जिते पछाडि?
चुनाव जितेपछि धेरै काम हामीले मदरसामा पनि पैसा हालेछौँ। एउटा कादरिया भन्ने अहिले सुन्नत भन्ने ठुलो मदरसा छ, एउटा अर्को मस्जिद छ, त्यहाँ हामीले ट्रस्ट बनाइदिएछौँ। र यहाँ पननीमा हाम्रो मदरसा छ, त्यहाँ पनि काम गरेछौँ हामीले। मन्दिर पुरै त बनाइएको छैन, मन्दिरमा रङरोगन मन्दिरको काम यहाँ यो रामजानकी मन्दिर छ बसन्तपुर परसौनी टोलमा, त्यहाँ हामीले ठुलो गेट बनाइदिएछौँ। छठ पूजाको लागि पोखरी बनाइदिएछौँ, बाउन्ड्री बनाइदिएछौँ। यो साल पनि हामीले प्रदेश सरकारबाट पहल गरेर त्यहाँ सन्त निवास र गौशालाको लागि 10 लाख बजेट परेछ। अरू सहरीबाट पनि हाम्रो खानेपानी र त्यो मन्दिर हुँदै गरेर 50 लाख रुपियाँ बजेट परेछ।
एउटा अलिकति मलाई के जिज्ञासा लाग्यो भने अखिलेश्वर पाण्डेजी, कुनै एउटा मुस्लिम समुदाय अथवा इस्लाम धर्मावलम्बीको मान्छे आयो भने तपाईँको वडामा मलाई एउटा मस्जिद बनाइदिन पर्यो, हाम्रो गाउँमा मस्जिदको अत्यन्त जरुरी छ यदि भन्यो भने त्यस्तो अवस्थामा तपाईँ के गर्नुहुन्छ?
त्यो पनि हामीले गरिरहेछौँ। अहिले बल्ल मलाई याद आयो, मेरै वडामा गुजरपुरवा टोल छ, पर साल तिनीहरूले मस्जिद निर्माणलाई हामीसित आए थिए। त्यो शिलान्यास गर्ने बेलामा वडैबाटको सिलिङबाट मैले 5 लाख रुपियाँ छुट्याएर सुरुवात गराएको हो। अब यो साल त्यो मस्जिद अब चालु हुने अवस्थामा आइपुगेछ।
अलिकति दलिततिर जाउँ, के दलितभित्र पनि अब धोबी, पासी, हरिजनहरू बिचमा पनि विभेद भेटाएछौँ हामीले विभिन्न ठाउँमा। अनि हरिजनको घरमा धोबी गएर पानी नखाइदिने अनि उसले छोगो नखाइदिने, त्यस्तो विभेद हामीले भेटाइरहँदाखेरि के यहाँको वडामा पनि दलितभित्रको, त्यो मधेसी दलितभित्रको पनि विभेद यहाँले भेटाउनु भएको छ?
त्यस्तो त मैले भेटेको छैन। अब हाम्रै वडा सदस्य हरिजन हुनुहुन्छ, उहाँ बसेर हामीसँगै खाना खान्छौँ। अब हाम्रो वडा सदस्यहरू कसैले केही विभेद गर्दैन। वडामा पनि त्यस्तो हाम्रो बिहा शादी कुनै पनि कार्यक्रम दलितको घरमा धोबीको घरमा भयो भने हामी पनि जान्छौँ, मेरो घरमा उहाँहरू पनि आउनुहुन्छ। त्यस्तो वडामा समस्या हाम्रोमा छैन, नखाने समस्या त केही छैन, कहीँ पनि छैन त्यस्तो।
हजुर, भनेपछि त्यो दलित बिचको जुन एउटा विभेद छ जो आकलन गरिएछ त्यसमा चाहिँ पूर्ण रूपमा गलत छ, त्यही भन्नु।
गलत मैले भन्दैन, मेरो वडामा छैन त्यस्तो।
ए, तपाईँको वडामा
तपाईँले वडा सोध्नुभयो, मैले मेरो वडामा त्यस्तो विभेद छैन। अब अरू अन्तै छ भने अब त्यो गलत मैले कसरी भन्ने, मेरो वडामा छैन त्यस्तो विभेद। हामीले गर्दा पनि गर्दैनौँ र मेरो वडाको मान्छेले पनि त्यस्तो गर्दैन, कोही पनि त्यस्तो गर्दैन।
मधेसको राजनीतिमा चुनाव जित्नको लागि धेरै पैसा खर्च गर्नुपर्छ। यहाँलाई पनि अनुभव छ र सबैले पनि थाहा भएकै कुरा हो। यो मधेसको राजनीतिमा अत्यन्त एउटा वार्ड अध्यक्षले पनि 20 लाख 25 लाखसम्म खर्च गरेर चुनाव हारेका उदाहरणहरू छन्। र यस्तो अवस्थामा अब तपाईँले चुनाव जित्नको लागि कति खर्च गर्नुभयो होला?
मेरो त सामान्य धेरै खर्च भएन चुनाव जित्नलाई। अब चुनाव भनेको चिजै त्यस्तै हो, खर्च त भइहाल्छ, मान्छेलाई बाँड्न परेन, नास्ता पानी हिँड्दा अब एक एक महिना डेढ डेढ महिनाको कार्यक्रम हुन्छ, त्यो खर्च त सामान्य कुरा हो, त्यो खर्च भइहाल्छ।
हजुर,
कसैले धेरै गर्छ, कसैले थोरै गर्छ, कसैले आफ्नो हैसियतमा गर्छ, त्यो खर्च त भइहाल्छ।
मैले हिजो मात्रै कपिलवस्तुको शुद्धोदरमा गएको थिएँ, यहाँलाई जानकारी गराउँ। र त्यहाँ के देखियो भने त्यो रातारात पैसाको बिटा बाँड्ने भनेर जनताहरूले गरे अनि साडी बाँडिदिने त्यस्ता कुराहरू गरिरहँदाखेरि यहाँको वडामा पनि त्यस्तै राजनीति हुन्छ कि अलिकति फरक घुमाउरो किसिमको राजनीति छ?
अब यो बुझ्ने कुरै होइन, अब अरूले गरे होला न, हामीले त्यस्तो गरेको छैनौँ, त्यस्तो गरेको छैनौँ हामीले।
त्यसो गर्नुभएको छैन। हुन्छ अखिलेश्वर पाण्डेजी, हाम्रो पश्चिम मधेस मिडियालाई तपाईँले अमूल्य समय दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, हजुरलाई पनि धन्यवाद।
आदरणीय दर्शकजी, अहिले हामीसँग ओमसतिया गाउँपालिका वार्ड नम्बर 4 का वार्ड चेयरम्यान अखिलेश्वर पाण्डे हुनुहुन्थ्यो र अहिलेको लागि हाम्रो बहस यही सकिन्छ। सम्पूर्ण युनिटसँगै म भोला बन्नेले आज्ञा दिनुहोस्। नमस्ते।